लामिछानेको भित्री धन्दा छ भन्ने त्यो एउटा चाहिँ त्यो मनस्थिति त्यस्तो चाहिँ बनेको बुझियो र भित्रभित्रै उहाँलाई सक्याउने कसरी हुन्छ, दबाउने र यो एउटा फुल, यो राष्ट्र निर्माणको एउटा फुल फक्रिन नदिने भन्ने खालको एउटा षड्यन्त्र भित्रभित्रै रचियो र उहाँलाई चाहिँ दमन गर्ने र प्रतिशोध सान्ने किसिमले तपाईँको प्रशासन लगायत ब्युरोक्रेट मात्रै नभएर तपाईँको सम्पूर्ण राजनीतिक संयन्त्र त्यसमा थपियो। लामिछाने नै दोषी हो भन्ने खालको चाहिँ तपाईँको चाहिँ लिएर आइयो, प्रोपोगान्डा बनाइयो। यो प्रोपोगान्डाले चाहिँ साँच्चीकै एउटा प्रतिभा, साँच्चीकै यो राष्ट्र निर्माणको एउटा महायोद्धालाई चाहिँ सकाउने, समाप्त पार्ने खेलतिर लागेको हो भन्ने बुझियो र यो प्रतिशोधको आन्दोलन हो र यो प्रतिशोध हामी मान्दैनौँ।
तपाईँ योभन्दा अगाडि कुनै दलमा आबद्ध हुनुहुन्थ्यो?
मेरो व्यक्तिगत रूपमा मेरो सामाजिक राजनीतिक हैसियतको कुरा गर्नुहुन्छ भने मेरो वैदेशिक जनजीवन पनि भयो। विदेशमा लगभग 4-5 वर्षको बसाइमा त्यहाँ रहेका विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा क्रियाशील रहे। जस्तो हाम्रो यो बागमती प्रदेशको एउटा एकता समाज थियो, त्यसको उपाध्यक्ष भएर पनि काम गरेँ। साथसाथै विभिन्न जिल्लाहरूको सम्मेलन हुन्थ्यो, त्यो सम्मेलनहरूमा पनि आफ्नो सहभागिता जनाउने गर्थेँ। सामाजिक अभियानहरूलाई मैले धेरै प्राथमिकताका साथ आफ्नो व्यक्तिगत जीवनमा अँगालेँ। साथसाथै राजनीतिक जीवन पनि कस्तो हुन्छ त भन्ने कुरा अनुभव गरेँ। राजनीतिले के सिकाउँछ, राजनीति गर्नुको उद्देश्य के हो र राजनीतिक आन्दोलनहरू के को लागि हुनुपर्छ भन्ने कुरा पनि के हदसम्म सिकेको छु र त्यसलाई व्यवहार त कार्यान्वयन गर्ने पक्षमा छु। यद्यपि रास्वपाको आन्दोलन र रास्वपाको परिवर्तनमुखी सोचलाई मार्ने खालका राजनीतिक प्रतिशोधहरू भइरहेको देख्दाखेरि साँच्चीकै मुलुकमा राजनीति गर्नु छ, मुलुकमा चाहिँ व्यवस्था र परिवर्तनको पक्षमा आन्दोलन गर्नु छ भने रास्वपाले उठाएको एजेन्डा ठिक छ। रास्वपा एउटा साँच्चीकै परिवर्तनमुखी पार्टी हो, अग्रगामी पार्टी हो, हामी सबैले बुझेको कुरा हो। तैपनि यो पार्टीका संस्थापक नेता, यो पार्टीका सभापति उहाँलाई चाहिँ षड्यन्त्रपूर्वक, झालझेलपूर्वक भ्रष्टाचार गरियो, भ्रष्टाचार गरेकै हो भनेर चाहिँ तपाईँको तानाबाना बुनेर चाहिँ जेल हाल्नेसम्मको कसरत भयो। यो कसरत देख्दाखेरि साँच्चीकै यो रूपान्तरणको लागि नभइकन अधोगतिको लागि भएको हो। यो मुलुक परिवर्तनको लागि यस्तो काण्ड हुनु हुँदैन थियो। जो यो राष्ट्र निर्माणको एउटा फुल भनेर मैले अघि नै भने, एउटा फुल रवि लामिछानेलाई कसरी हेरिन्थ्यो, सिधा कुरा जनतासँग कसरी हेरिन्थ्यो भने साँच्चैकै यो देशमा कार्यकारी राष्ट्रपतिको अवधारणा आउँछ भने रवि लामिछाने यो देशको कार्यकारी राष्ट्रपति बन्नुपर्छ भन्ने पक्षमा थिएँ म।
तपाईँले हस्ताक्षर गर्नुभयो?
मैले हस्ताक्षर गरेँ र म काठमाडौँ क्षेत्र नम्बर 6 भूगोल अन्तर्गत त्यहाँको बासिन्दा पनि हुँ र शिशिरजीले त्यहाँ चुनाव जित्दै गर्दाखेरि पनि एउटा यङ रगतमा इनर्जी भएको नेता, उहाँ जतिको मान्छेले नेतृत्व गर्दाखेरि हामी खुसी छौँ भनेर भनेका थिएँ। आज केन्द्रीय कार्यालयमा उपस्थित भएर बोल्दै गर्दाखेरि कतिले मलाई तपाईँको यो व्यक्ति साँच्चीकै अवसरवादी सोचले पलायन त भएन भनेर भन्नुहोला, होइन। राजनीतिक सोच जो कोहीमा हुन्छ, राजनीतिक पार्टीका आफ्ना एजेन्डाहरू हुन्छन्, त्यो विकासमुखी एजेन्डाहरू पनि हुन्छन्, त्यहाँ व्यक्तिवाद महत्त्वपूर्ण रह्यो। व्यक्तिवाद चाहिँ प्रवृत्ति र पात्रको व्यक्तिवाद खत्तम रह्यो। त्यसले गर्दाखेरि राष्ट्रिय राजनीतिमा खराबपन आयो, राष्ट्रिय राजनीति धुमिलिन पुग्यो। हेर्नुहोस्, प्रवृत्ति र पात्र खराब हो, एजेन्डा कहीँ पनि खराब छैन। पार्टीगत एजेन्डाहरू हेर्दाखेरि एजेन्डा खराब छैन, होइन, प्रवृत्ति र पात्र खराब हो। र यहाँसम्म कि पात्रलाई सक्याउने आज लामिछानेजी, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेजीमाथि चाहिँ विभिन्न दबाब, तनाव र चाहिँ तपाईँको यो प्रोपोगान्डा चलाइएको छ। यो साँच्चैकै प्रतिशोध भएको हो भन्ने अनुमान लगाइएको छ। सम्मानित न्यायालयले पनि त्यसलाई हेरिरहेको छ। न्यायालय दोषी छ, न्यायालयले किन चाहिँ तपाईँको रविजीमाथि चाहिँ सफाइ दिँदैन, किन चाहिँ तपाईँको यो मुद्दा फर्स्टएड गर्नको लागि किन कसरत गर्दैन भन्ने आम नागरिकको चासो र चिन्ताको विषय पनि छ।
तपाईँसँग संवाद गरिरहँदा तपाईँको भाषामा चाहिँ अलिक क्रान्तिकारी भाव झल्किन्छ। तपाईँ अरू अन्य कुनै यस्ता क्रान्तिकारी दलबाट अवसरका लागि अब यो पार्टीमा चाहिँ केही भविष्य छ भनेर प्रवेश गर्न आउनु भएको त होइन?
मैले अघि नै सदस्यता पनि लिएँ। क्रान्तिकारी रूपान्तरणको एक योद्धा जुन कुनै मुलुक, जुन कुनै भूभाग, जुन कुनै देशमा पनि प्रभुत्व जमाउन सक्छ। क्रान्तिकारी एजेन्डा भन्नाले एउटा पार्टीको संस्था, एउटा पार्टीको मात्रै एजेन्डा हुन सक्दैन। गगनजीले भन्नुहुन्छ जहिले पनि आमूल परिवर्तनको लागि प्रजातान्त्रिक नेतृत्व जहिले पनि ठिक छ भन्नुहुन्छ।
रविजीले पनि त्यही भन्नुभयो, उहाँले पनि के भन्नुभयो, आमूल परिवर्तन हुनुपर्छ, क्रान्तिकारी रूपान्तरण हुनुपर्छ भनेकै हो। र गणतान्त्रिक व्यवस्थामा जनताको अधिकार सुनिश्चित गर्नका लागि जनता सर्वोपरि हुन्छ र गणतान्त्रिक व्यवस्था भनेको बोल्न पाउने, लेख्न पाउने र अधिकार सम्पन्न नेपाली जनता भनिएको हो। र त्यसको लागि एउटा क्रान्तिकारी रूपान्तरण आम राजनीतिक दल, सात राजनीतिक दलहरूको बिचमा भएको एउटा सहमति अनुसार त्यो एउटा क्रान्तिकारी रूपान्तरण सहितको गणतन्त्र यो व्यवस्था आएको हो। र यो गणतन्त्र पनि ठिक छैन, यो गणतन्त्रमा अझ आर्थिक रूपान्तरण सहितको नौलो गणतन्त्र लिएर आउनुपर्छ भन्ने पक्षमा हामी आम नागरिक छौँ भने एउटा रवि लामिछाने, एउटा फक्रिँदै गरेको फुल जो आज पार्टी स्थापना भएको 2 वर्ष पुग्दा नपुग्दै तपाईँको जेलमा सडिनु परेको छ भने हामी आम युवा पङ्क्ति जो राजनीति गर्न अग्रसर भएका छौँ, त्यो राजनीतिक महत्त्वाकांक्षाले अगाडि बढिराखेका छौँ, यस्ता व्यक्तिहरूको त्यो मनस्थितिमा पनि अब राजनीति ठिक छैन, राजनीतिले चाहिँ तपाईँको उकास्ने भन्दा नि सकाउने नीति लिएर आयो भन्ने आम नागरिकमा पर्न जान्छ। हेर्नुहोस् है, जबकि राजनीति देशको मूलनीति हो। मूलनीति नबुझ्ने मान्छेले तपाईँ कसरी सचेत नागरिक भन्न सकिन्छ? एउटा ऱ्यासनलाइज नागरिक हुनको लागि देशको नीति नियम, पोलिसी भनिन्छ नि, यो मेन पोलिसी बुझ्नको लागि आवश्यक छ नि त। यो मेन पोलिसी नबुझ्दाखेरि आम नागरिकहरू फ्रस्ट्रेसनमा जाने, राजनीतिक रूपान्तरणको बाट के सम्भव छ भन्ने कुरालाई नबुझ्दाखेरि, आत्मसात नगर्दाखेरि धेरै मान्छेहरू फ्रस्ट्रेसनमा जाने, धेरै मान्छेहरू पिछडिने भएका छन् नि त।
2007 सालदेखि सङ्घर्ष गर्दै आएका ठुला दलहरूले नसकेको प्रगति, नसकेको विकास अब भर्खरै आएको स्वतन्त्र पार्टीले गर्छ भन्नेमा चाहिँ के विश्वास छ तपाईँलाई?
राष्ट्रिय स्वतन्त्र पार्टीका संस्थापक नेता, पार्टी सभापति रवि लामिछाने, जो आरोपित रवि लामिछाने भनौँ, उहाँलाई हामीले यो पार्टीको तपाईँको एउटा महान नेताको रूपमा हामीले स्वीकारेको हो। यो यहाँका जनताले स्वीकारेको हो, नेपाली जनताले स्वीकारेका हुन्। र रविजीको त्यो एउटा महत्त्वाकांक्षा, यो राष्ट्र निर्माण, यो राष्ट्रलाई साँच्चीकै युनाइटेड स्टेट्स जतिको मुलुक बनाउनुपर्छ भन्ने उहाँको एउटा दृढ आकाङ्क्षा थियो। त्यो आकाङ्क्षालाई अझै सुदृढ बनाउनको लागि उहाँ जेलबाट रिहा हुनुपर्छ र साँच्चीकै अग्रगामी रूपान्तरण सहितको एउटा चाहिँ विचार बोकेर फेरि आम जनतासम्म जानुपर्छ भनेर हाम्रो विचारहरू हामी पोख्दै आएका छौँ। यद्यपि त्यो कतिसम्म सम्भव हुन्छ हामी प्रयास गरौँला। भर्खरै मात्र पनि म त्यति क्रियाशील त थिइनँ, तैपनि रवि लामिछानेको एउटा पत्रकारिता र यो राजनीतिक नेतृत्व, यो देश निर्माणको लागि उहाँले खेल्नुभएको भूमिकामा प्रति म नतमस्तक छु र जहाँसुकै मैले आवाज उठाउने गरेको छु। स्वदेशमा विदेशमा भनौँ या जुनसुकै सामाजिक कार्यक्रमहरूमा पनि म स्वतन्त्र एउटा सामाजिक अभियन्ता पनि थिएँ र छु पनि। किन मलाई चाहिँ यो माटोको माया लाग्छ, जहाँसुकै उभिएर मैले बोल्नुपर्छ र केही गर्नको लागि, केही साथीहरूलाई सचेतना जगाउनको लागि मैले बोल्नुपर्छ भन्ने मेरो आवाज एकातिर रहिरहँदाखेरि रवि लामिछानेको पक्षमा यो विरुद्धमा भएको प्रतिशोधको आन्दोलन ज्यादै खिन्नतापूर्ण र लज्जास्पद देखियो। यो खिन्नतापूर्ण र यो प्रतिशोधमुखी विचारलाई चाहिँ परास्त गर्नको लागि आम युवा पङ्क्ति हातमा हात मिलाएर एकबद्धता जारी गर्नुपर्छ। आम पत्रकार साथीहरूले पनि यसमा चासो र चिन्ताको विषयहरू व्यक्त गरिरहनुपर्छ भन्ने मेरो मान्यता हो।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा साँच्चै यो राष्ट्र रूपान्तरण, यो राष्ट्रलाई विकास र समृद्धिको यात्रामा लैजाने हो भने गणतान्त्रिक व्यवस्थामा टेकेर भनौँ न, यो गणतान्त्रिक व्यवस्थामा टेकेर हामीले प्रगतिका एजेन्डाहरू संस्थागत गर्नको लागि बाँकी कार्यदिशाहरू, समृद्धिका कार्यदिशाहरू के के हुन सक्छन् त्यसलाई जोड दिनुपर्छ। हेर्नुहोस्, पार्टी नेतृत्वले पनि त्यसलाई जोड दिनु पर्यो एकातिर, अर्कातिर भइराखेको प्रतिशोधको आन्दोलनलाई परास्त गर्दै फेरि विश्वविजयको यात्रामा हामी निस्किनु पर्यो है। र समग्र पार्टी पङ्क्ति एक ढिक्का भएर यो राष्ट्र निर्माणको लागि अझ यो व्यवस्थामा हामी छौँ, यो व्यवस्थाभन्दा अझ अझ समृद्ध सुदृढ खालको व्यवस्था निर्माण गर्नको लागि गणतन्त्रभन्दा नि अघि मैले एउटा कुरा थपेँ, यो गणतन्त्र आर्थिक रूपान्तरण सहितको गणतन्त्र, नौलो गणतन्त्र निर्माण गर्नको लागि साँच्चीकै यो डिजिटल डेमोक्रेसीको युग, भ्रष्टाचारलाई छोडिन्न, राष्ट्र पहिलो र भ्रष्टाचारप्रति शून्य सहनशीलता, right to recall, right to reject, पालो युवाको जान्नेलाई छान्ने भन्ने हाम्रो यो राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा छ। यसलाई संस्थागत गर्नको लागि आम युवा पङ्क्ति एकबद्धता जारी गर्दै यो राष्ट्र निर्माणको महाअभियानमा तपाईँ हामी हातमा हात र काँधमा काँध मिलाएर हिँड्न आवश्यक छ। आम पत्रकार साथीहरू, आम पुलिस प्रशासनका साथीहरू जो जो सचेत हुनुहुन्छ, जो जो एउटा कन्सन्स माइन्डले सोचिरहनु भएको छ, एकदम क्युरियस भएर सोचिरहनु भएको छ, साँच्चीकै यो फक्रिएको फुललाई मार्ने षड्यन्त्र भइरहेको छ।
यो षड्यन्त्रको विरुद्ध, यो प्रतिशोधको विरुद्ध तपाईँहरू ठाउँ ठाउँमा जानुहोस्, छोड्नुहोस्, विभिन्न भूगोलहरूमा जानुहोस्, तपाईँको प्रदेश प्रदेशमा गएर आवाज उठाउनुहोस्, जिल्ला जिल्लामा गएर आवाज उठाउनुहोस्। यो प्रतिशोधको आन्दोलन निरन्तर भइराख्ला, प्रतिशोध हुनु हुँदैन। एउटा सामान्य व्यक्ति हेर्नुहोस् है, एउटा सामान्य व्यक्ति पनि भोलि केही गर्नको लागि तयार होला होइन, केही गर्दा गर्दै केही कठिनाइहरू आइपर्ला, न्यायालयले तपाईँको दागा धरिरहने र न्यायालयले त साँच्चीकै न्याय छानबिन गर्नु पर्यो नि त, न्याय छानबिन गर्नु पर्यो भन्ने हाम्रो मान्यता हो। र न्यायालयले छोडेन, अदालतले छोडेन भन्ने प्रश्नहरू आइराखेको छ पत्रपत्रिकामा। बिहान भर्खरको नागरिकमा पनि मैले हेरेँ, त्यहाँ अब न्यायालयले छोड्ने कुरा रहेन, अनि अदालतले मान्दैन भन्ने कुरा आइराखेको छ। के हो त सत्यता, के हो त? के भ्रष्टाचार गरेको हो?
एउटा
छानबिन समितिले पनि त्यसलाई चाहिँ लिएर आइसक्यो त, सतहमा लिएर आइसक्यो होइन। छानबिन समितिले यो प्रतिशोध हो भनेर भनिरहँदा, अदालतमा पटक पटक ताकेता गरिरहँदाखेरि अझै पनि त्यो विषयमा टुङ्गो लाग्दैन भने साँच्चीकै षड्यन्त्र मुलुकलाई अँध्यारोमा धकेल्न खोजिएको हो त यो व्यवस्थामा?
मेरो प्रश्न, तपाईँ अहिलेभन्दा पहिले चाहिँ कुनै पार्टीको कार्यकर्ता हुनुहुन्थ्यो, एम I right? हुनुहुन्थ्यो?
म साँच्चीकै भन्नुपर्दा मैले अघि नै भने, मैले अघि नै भने तपाईँलाई, म विशुद्ध एउटा सामाजिक अभियन्ता हो।
छोटोमा भन्नुपर्दा हुनुहुन्थ्यो नै? पार्टीमा संलग्न हुनुहुन्थ्यो कि नै?
मेरो सोच भनेको परिवर्तनमुखी एजेन्डा संस्थागत गर्नु हो। मेरो सोच भनेको परिवर्तनमुखी एजेन्डा संस्थागत गर्नु हो। राजनीतिक दलहरूको सामिप्यता के छ, राजनीतिक दलहरूसँग मिलेर नफेरि रवि लामिछानेलाई नै धक्का दिने खालको अर्को एउटा व्यक्ति जन्मियो कि भन्ने तपाईँहरूको त्यो खालको मनस्थिति नजागोस् है।
मेरो प्रश्न के भन्दाखेरि तपाईँले कुरा हल्का लम्बाउनु भयो।
म चाहिँ साँच्चीकै
मेरो प्रश्न के भन्दाखेरि तपाईँ जस्तै कुनै अर्को दलको नयाँ कुनै पार्टीमा हुनुहुन्थ्यो भने अहिले के भइरहेछ भन्दाखेरि पुरानो पार्टीहरू छोड्दै भट्टाभट यो पार्टीमा मान्छेहरू आबद्ध भइरहनु भएको छ होइन? उहाँहरू चाहिँ के कुरामा आबद्ध हुनुभएको छ भन्ने कुरा, एउटा कुरा यसको यो पार्टीको लोकप्रियता बढ्यो, आफ्नो घट्यो, अब उता सम्भावना छैन, अब यताबाट सम्भावना हुन्छ भनेर यो पार्टीमा संलग्न भएको कि पुरानो दलले गर्न सक्दैन यसले गर्न सक्छ भनेर यो पार्टीमा आइरहेको छन् मान्छे? कारण चाहिँ के हो पार्टी चेन्ज गर्नु?
राजनीतिक दलहरू, पुराना राजनीतिक दलहरूले केही पनि गरेनन्, केही पनि गर्न सकेनन्, यिनीहरूले लुटे भनेर आम पत्रकार, आम नागरिकहरूको चासो र चिन्ता बढिराख्दाखेरि नयाँ पार्टी सत्तामा आयो, भर्खरै 2 वर्ष पुग्यो र यो पार्टीले चाहिँ तपाईँको साँच्चीकै जनताका एजेन्डाहरूलाई संस्थागत गर्नको लागि, जनमुखी एजेन्डालाई संस्थागत गर्नको लागि कसरत गर्यो। दुई दुईचोटिको गृह उपप्रधानमन्त्रीको नेतृत्व सम्हालिरहँदा भ्रष्टाचारका फाइलहरूलाई खोल्ने, अब छोडिन्न, राइट टु रिजेक्ट भन्नेको अवधारणा लिएर आयो। तथापि राजनीतिक दलहरू, ती पुराना राजनीतिक दलहरूले लामिछानेजी साँच्चीकै हाम्रो विरुद्धमा उभिएको हो त, हामीलाई समात्नको लागि आएको हो त, राजनीतिमा हामीलाई पछार्नको लागि आएको हो त भन्ने धारणा जाग्दै गर्दाखेरि साँच्चीकै अन्तत गएर यो राष्ट्र निर्माणको एउटा महायोद्धा जेलमा थुनिनु परेको छ। साँच्चै नै केही विडम्बनाको विषय छ। यो विडम्बनालाई अन्त्य गर्दै यो राष्ट्र निर्माणको महाअभियानमा जुनसुकै राजनीतिक दलमा आबद्ध थियौँ या थिएनौँ त्यो कुरालाई छोड्दै अबको दिनमा हामी के भन्न सक्छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टी राइट टु रिजेक्टको अवधारणा, राइट टु रिजेक्टको अवधारणासहित राइट टु रिकलको अवधारणालाई समातेर अगाडि बढ्नेछ। र यो भ्रष्टाचारको मुद्दा, यो भ्रष्टाचार भनेर प्रतिशोध साधिरहँदाखेरि आम नेपाली जनताको चिन्ताको विषय जागिरहँदाखेरि आम युवा पङ्क्तिहरू यसरी सडकमा उभिएर प्रत्येक प्रदेश प्रदेशमा, जिल्ला जिल्लामा उभिएर यो प्रतिशोधको आन्दोलन हो, प्रतिशोध त्यागिनुपर्छ, सम्मानित अदालतले न्याय दिनेछ। हामी सम्मानित अदालतको त्यो न्यायको अपेक्षा हामी गर्दछौँ।
हस्, हजुरको परिचय दिनुहोस् न।
मेरो जयराम ढुङ्गाना र उपनाम चाहिँ मेरो जेडी चिन्तन।
के का लागि आउनुभयो आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा?
यो एकातिर राष्ट्रिय राजनीतिको सङ्घर्ष एकातिर भइरहँदाखेरि अर्कातिर राजनीतिक दलहरूको त्यो एजेन्डा जुन राष्ट्र निर्माणकै लागि भइरहँदा लामिछाने, रवि लामिछाने जो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हुनुहुन्छ, उहाँको त्यो अग्रगामी विचार यो देश र जनताको लागि हुँदाहुँदै बिचमा केही तत्त्व र त्यस्ता प्रतिक्रियावादी शक्तिहरू जो मुलुकको परिवर्तन नचाहने, मुलुकमा राम्रा मान्छेको अस्तित्व नचाहने त्यस्ता व्यक्तिहरू हुनुहुन्थ्यो। उहाँ व्यक्तिहरूको बरखिलाफ लड्दा लड्दै एउटा काण्ड आइलाग्यो जो भ्रष्टाचारको काण्ड भनेर भनियो। सतहमा हेर्दाखेरि पनि विभिन्न सहकारीहरूबाट र विभिन्न व्यक्तिहरू मार्फत त्यो अपचलन भएको भन्ने कुरा सुनियो। हामी छातीमा हात राखेर भन्नुपर्दा, एउटा सामाजिक अभियन्ताको रूपमा बोल्नुपर्दा र रवि लामिछानेमाथि भएको त्यो एउटा राजनीतिक प्रतिशोध हो भनेर हामी भन्न सक्छौँ।
के छन् कारण? ठ्याक्क ठ्याक्क बुँदा भन्नुहोस् त, सबैले भन्छन् प्रतिशोध प्रतिशोध भनेर।
हजुर,
तपाईँको विचारमा चाहिँ के हो ठ्याक्कै?
यो विशुद्ध राजनीतिक प्रतिशोध हो भनेर कसरी आकलन गर्न सकिन्छ भन्नुहोला भने यो जनमत खास लामिछानेजीको एउटा त्यो खोजमूलक पत्रकारिताको लागि मात्र नभएर विकास र समृद्धिका एजेन्डाहरूमा बोलिरहँदाखेरि यो जनमत आएको हो। यो जनमत कसरी आयो त भन्दै गर्दा केही राजनीतिक दलहरूको मनमा चाहिँ के पस्यो भन्नुहोला भने